मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एक कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विवादित अभिव्यक्ति दिए। त्यो लगानी पुष्टि गर्ने कागजात आफूले करोडौं रकम खर्चेर फेला पारेको भन्दै प्रसाईले केही शङ्कास्पद कागजात सार्वजनिक गर्न भ्याए। ती कागजात फर्जी रहेको भन्दै मंगलबार भक्तपुर स्थित निवासबाट प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी हिरासतको तातो हावा खुवाएको छ। फर्जी कागजात तयार गरेर सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको आरोप प्रसाईमाथि लागेको छ। बुधबार जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समेत प्रहरीलाई अनुमति दिइसकेको छ। यता बुधबार एमालेका केही नेता कम्बोडिया प्रस्थान गरेका छन्। विशेष गरी एमालेको बागमती प्रदेशका इन्चार्ज समेत रहेका डाक्टर राजन भट्टराई कम्बोडिया गए। भट्टराई तिनै व्यक्ति हुन् जो पहिला ओली प्रधानमन्त्री हुँदा परराष्ट्र सल्लाहकार थिए। उनी एमालेको विदेश विभाग प्रमुख पनि भइसकेका व्यक्ति हुन्। रोचक संयोग एमाले शुक्रबार राजधानीमा जागरण सभाका नामले अघोषित शक्ति प्रदर्शन गर्दैछ। भट्टराई उक्त कार्यक्रममा संयोजक समेत तोकिएका छन्। कार्यक्रम हुनुको अघिल्लो दिन उनी आकस्मात कम्बोडिया उडेपछि सामाजिक सञ्जालमा व्यापक चर्चा र आलोचना भइरहेको छ। प्रसाईका समर्थक र प्रधानमन्त्री केपी शर्मा ओलीका विरोधीले यही प्रसङ्गलाई मसला बनाएर अहिले सामाजिक सञ्जाल तताइरहेका छन्। भट्टराई एक्लै गएका छैनन्। एमालेको दाबीलाई मान्ने हो भने भट्टराईको कम्बोडिया यात्रा र प्रसाईको आरोपबीच कुनै नजिकको साइनो छैन। बरु भट्टराई एक्लै पनि कम्बोडिया गएका छैनन्। भट्टराईसँगै एमालेका वर्तमान विदेश विभाग प्रमुख रघुवीर महासेठ पनि साथमै हुर्किएका छन्। यस्तै नेपाली कङ्ग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा, जनमत पार्टीका अध्यक्ष सीके राउत र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धव पौडेल पनि सँगै उडेका छन्। राप्रपा नेता पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेका ससुरा एवं रवि पत्नी निकिताका बौवा पनि हुन्। यी सबै नेताको टोली कम्बोडियामा हुन लागेको International Conference of Asian Political Parties ICAPP को 12औं महाधिवेशनका लागि गएका हुन्। भट्टराई ICAPP को स्थायी समिति सदस्य समेत रहेको एमाले जनाएको छ। भट्टराईले आफू कम्बोडिया यात्रामा निस्किएपछि प्रसाईले लगाएको आरोपसँग जोडेर अनेक शङ्का उपशङ्का गर्दै आलोचना सुरु भएपछि खण्डन हुने गरी केही तस्बिर समेत सार्वजनिक गरेका छन्। कम्बोडिया विमानस्थल पुगेर बिहिबार उनले फेसबुकमा ICAPP सम्मेलनमा सहभागी हुन पुगेको नेपाली नेताबारे जानकारी दिन खोजेका छन्। उता मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूले भोलि आन्दोलन गर्दैछन्। उसो त नेकपा एमाले समेत भोलि आन्दोलनको तयारी गरेको छ। सरकारले दुर्गा प्रसाईको आन्दोलनलाई असफल बनाउनकै लागि पक्राउ गरेको आरोप समेत दुर्गाका समर्थकहरूले लगाइरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शकबिन, अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेको विषयले सामाजिक सञ्जालदेखि सडक तातेको छ, जहाँ अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीको कम्बोडियाको एउटा कम्पनीमा अर्बौं लगानी रहेको विषय सार्वजनिक गरेपछि उनी अहिले प्रहरीको हिरासतको तातो हावा खाइरहेका छन्। यो विषयले चौतर्फी रूपमा चर्चा पाइरहेका बेला अहिले नेकपा एमाले, कङ्ग्रेस, माओवादी, राप्रपाका नेताहरू नै कम्बोडियातर्फ उडेपछि यो विषय झनै चासोको विषय बनेको छ। नेपाली कङ्ग्रेस, एमाले, राप्रपा सहित दलका नेताहरू बुधबार राति नै कम्बोडिया उड्न भए। नेताहरू कम्बोडिया गएको विषयमा नेपालमा भने निकै चासो बढेको छ। चासो बढ्नुको खास कारण हो मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग जोडिएको प्रसङ्ग पनि, किनकि दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एउटा कम्पनीमा अर्बौं रकम लगानी गरेको खुलासा गरेका थिए। अर्थात् त्यो झुटो भएको त प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नै बताइसकेको छ। त्यसकारण पनि अब दुर्गा प्रसाईमाथि अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। अब दुर्गा प्रसाईले केपी ओलीमाथि लगाएको विषय नेपालीका केही सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए, त्यस्तै भारतका केही सञ्चार माध्यमले गरेका छन् यो खुलासा भनेर चाहिँ, र यो विषयले विशेष गरी अहिले नेपालमा निकै चर्चा पाइरहेको छ। यो विषय चर्चामा रहेका बेला नेपाली राजनीतिमा समेत निकै चर्चा पाइरहेका बेला यो एउटा राजनीतिक विषय पनि भएकाले चाहिँ निकै चासो बढेको हो र यो चासो नै बढेका बेला एमालेका नेताहरू नै कम्बोडिया उडेपछि अहिले यो आम चासोको विषय बनेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाईको विषयलाई जोडेर चाहिँ आगो उकालिरहेका छन्। एमाले नेता डाक्टर राजन भट्टराई सहित केही नेता एकाएक कम्बोडियातर्फ लागेको भन्दै धेरैले चासो राखेका छन्। त्यो चासो राख्नेहरूमा दुर्गा प्रसाईले उठाएको विषय पनि जोडिएको छ। तर कम्बोडियामा भने फरकै किसिमको कार्यक्रम छ। त्यो कार्यक्रममा सहभागी हुनको लागि उनीहरू कम्बोडियातर्फ उडेका हुन्। चासोपछि एमाले नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत कम्बोडिया यात्राबारे बताएका छन्। उनले आफू पार्टीको स्थायी समितिको सदस्यको हैसियतले कम्बोडियामा हुने आइक्यापको 12औं अधिवेशनमा भाग लिनको लागि त्यसतर्फ उडेको बताएका छन्। उनले कार्यक्रममा भाग लिने नेपालका 5 भन्दा बढी दलका 13 जनप्रतिनिधि गएको समेत उल्लेख गरेका छन्। उनले भ्रमको खेतीमा रमाउनेहरूलाई जानकारी होस् भनेर एउटा स्ट्याटस लेखेका छन्। कम्बोडियामा हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना जनप्रतिनिधिहरू जाँदैछन्। थप केही भन्नुपर्छ उनले प्रश्न गर्दै लेखेका छन्। एमालेबाट पूर्व मन्त्री रघुवीर महासेठ पनि कम्बोडिया उडेका छन्। कम्बोडियाबाट कङ्ग्रेस नेत्री सुजाता कोइरालाले आफूसहित एमाले नेता भट्टराई र महासेठ कम्बोडिया उडेको र त्यहाँ पुगिसकेको जानकारी गराएका छिन्। उनले फेसबुक मार्फत अन्य केही राजनीतिक दलका नेताहरू पनि कम्बोडिया आउने जानकारी रहेको बताइन्। एसियाका राजनीतिक दलहरूको 12औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन आफू कम्बोडिया गएको उनले फेसबुक भिडियोमा भनेकी छिन्। कम्बोडियामा हुने कार्यक्रममा संस्कृति विविधता र शान्तिको विषयमा छलफल हुने तथा सामाजिक सञ्जालका राम्रा र नराम्रा दुवै पक्षमा गम्भीर रूपमा छलफल हुने उल्लेख छ। उनले पनि आफू विशेष कार्यक्रमको लागि कम्बोडिया उडेको बताएकी छिन्। यद्यपि नेताहरूले आफूहरू आफ्नै विशेष कामले कम्बोडिया उडेको बताए पनि अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईको विषय उनीहरूसँग जोडिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि जोडिरहेका छन्। दुर्गा प्रसाईले आजभन्दा झन्डै 4 दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एउटा कम्पनीमा लगानी रहेको, अवैध रूपमा चाहिँ लगानी रहेको भनेर एउटा प्रमाणसहित भनेर आफ्नो फेसबुक पेजमा हाले, त्यही केही सञ्चार माध्यममा पनि पठाइदिए र उनले आफूसँगै राख्ने केही सञ्चारकर्मीहरूलाई जसलाई उनले फ्री टिकट गरेर घुमाउँछन् पनि, किनकि योभन्दा अगाडि पनि केही पत्रकारहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो अदालतबाट, तर उनीहरू पछि भागेर जोगिएका थिए। हो, पक्राउ पुर्जी जारी भएका उनै पत्रकारहरू हुन् जो दुर्गा प्रसाईको पछि पछि जान्छन्, भिडियोहरू खिच्छन्, युट्युबमा हाल्छन्। उनीहरूसहित पक्राउ पुर्जी जारी भएपछि जब राजसपा नेत्री ज्वाला सङ्ग्रौलाले आफ्नो चरित्र हत्या दुर्गा प्रसाईले गरेको ती दुई सञ्चार माध्यमले चाहिँ त्यो भिडियो प्रसारण गरेको भनेर चाहिँ साइबर ब्युरोमा जाहेरी दिएकी थिइन् र त्यसपछि उनीहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो। त्यसपश्चात चाहिँ त्यसको ठ्याक्कै 2 महिनापछि फेरि दुर्गा प्रसाईले प्रहरीको हिरासतको तातो हावा खाएका छन्। यो विषय भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएकै कारणले गर्दाखेरि चाहिँ उनले यसरी विरोध गरेको 24 घण्टा नबित्दै प्रहरीको खोरमा पुगेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। अब दुर्गा प्रसाईलाई म्याद थप गरेर अनुसन्धान भइरहेको छ। उनीमाथि अनुसन्धान हुँदै गर्दाखेरि धेरैले चाहिँ दुर्गा प्रसाईले भोलि गर्न लागेको मङ्सिर 7 गते गर्न लागेको आन्दोलनलाई तुहाउनकै लागि सरकारले पक्राउ गरेको जस्ता आरोपहरू पनि छन्। तर यसमा सत्यता भने देखिँदैन, किनकि दुर्गा प्रसाईले आफैले आफ्नै खुट्टामा बन्चरो हानेका छन्। यी अराजक कहलिएका मेडिकल व्यवसायी बेला बेला नेताहरू विरुद्ध झुटो आरोप लगाउने गरेका छन्। उसो त अहिले जसको विरोध गरेर दुर्गा प्रसाई हिरासतको हावा खान पुगे, कुनै बेला उनै व्यक्ति उनै केपी ओलीसँग मार्सी चामलको भात बडो मजाका साथ आनन्दले स्वाद लिँदै खाइरहेका थिए, जो तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। ओलीलाई मार्सी चामलको भात खुवाएका हुन त ओलीलाई मात्रै होइन, त्यो बेला पुष्पकमल दाहाल प्रचण्ड जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, यी दुवैजनालाई सँगै राखेर दुर्गा प्रसाईले मार्सी चामलको भात स्वाद लिँदै खाएका थिए। अहिले त्योभन्दा पनि दोब्बर हिसाबले स्वाद आउने गरी ओलीले नै हिरासतको हावा खुवाइदिएका छन्। अझ दुर्गा प्रसाईको त्यो भिडियो अपलोड गर्ने केही सञ्चार माध्यममाथि समेत प्रेस काउन्सिलले कारबाहीको डन्डा चलाएको छ भने दुईवटा युट्युब च्यानललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पठाएको छ थप कारबाहीका लागि।
र दुर्गा प्रसाईको विषय आम चासोको विषय बनेको छ र उनको आन्दोलन अब के होला भनेको छ। र दुर्गा प्रसाईको आन्दोलन भोलि 11:30 बजेतिर हुँदैछ र दुर्गा प्रसाईको आन्दोलन हुँदै गर्दाखेरि नेकपा एमाले पनि आफ्ना लाखौँ कार्यकर्ता सडकमा उतार्ने चेतावनी दिइसकेको छ। अहिले अराजक कहलिएका मेडिकल व्यवसायी हिरासतमा भएकै कारण अहिले खासै त्यस्तो किसिमको दुर्गा प्रसाईको आन्दोलनले अराजकता ल्याउने अर्थात् आन्दोलनले चाहिँ जनजीवन नै प्रभावित हुने, आवागमन प्रभावित हुने त्यस्तो किसिमको भने हुने छैन। दुर्गा प्रसाईका केही कार्यकर्ताहरू आए पनि प्रहरीले घोक्रे ठ्याक गर्ने लगभग निश्चित छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।